ल खानापिना पनि पकायो है, खायो नानीले चाहिँ। ल लु जा, राम्रोसँग चलाएर आउनु है ल, चाबी छोड्ला।
तेलै गनाइरहेको हात तेलै गनाइरहेको छु।
ल धुन अन्त ऊ पर पानी।
पर्दै
लु जा,
गएको ल।
ल बिस्तारै बिस्तारै जा।
ऊ त्यहाँ लगिदिनु।
ल स्कुटीमा पठाउनु पनि सुर्तै है, गाडीमा पठाउनुमा साह्रै भएकै निकाल्नुपर्छ महिनामा पैसा। अन्त चाहिँ स्कुटीमा कहिले काहीँ है। अन्त के गर्नु, पानी हालेर नहुने रहेछ, तेल हाल्नु पर्दो रहेछ। आजको बिहानको काम एक प्रकार सक्यो है। नानीलाई स्कुल पनि पठायौँ अनि हामी आमा र आपा खानासाना खायौँ है, ठामठिम गऱ्यो। अहिले बिहानको काम चाहिँ अब दिउँसोको चाहिँ के छ नि है, गर्दै जानुपर्छ है। नानीलाई खाजासाजा पनि बनाइराख्नुपर्छ, तर अहिले त होइन, भरे भरे नै हो। अनि चाहिँ अब दिउँसोको चाहिँ के गर्नुपर्ने, सिमीलाई थाङ्रा पनि लाउने काम छ मेरो चाहिँ है। हेलो, म अपेक्षाका आमाबाट सबैजनालाई गुड मर्निङ, नमस्ते, फ्याफुल्ला कामेरीमा सेवा र सेवा निमा टासीले है। आज शुभ बिहानीको अनि सबैजनालाई स्वागत है एसके अपेक्षा ब्लग्स युट्युब च्यानलमा है। घर है छरछिमेक अनि देश विदेशमा बस्नुभएका हाम्रा भ्युवर्सहरू सबैजनालाई सदादिनको माया र सम्झना गर्दै फेरि म भिडियो गर्न लागिरहेको छु है। भिडियो त जे जस्तो होस् है, तपाईँहरूले र पनि कतिजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। आजको मेरो काम चाहिँ है, घाम पनि पुरा लाग्यो है, अनि गरम गरम भयो, भुइँहरू अलिक लिप्नु पर्ने थियो, भोलि लिप्नु पर्ने थियो, तर आजै लिप्यो भने ढुक्कै हुन्छ है। अनि चाहिँ चुल्हा चाहिँ लिपिसकेँ है, अब यो भुइँ लिप्न लागिरहेको छु है। यस्तै छ चल्ने कि लिप्नै पऱ्यो है, शीतल पनि हुन्छ नि त अलिक हेर्नुमा है, देख्नुमा। अनि चाहिँ भ्याइ नभ्याइ पनि लिप्नै पऱ्यो, यसरी गोबर माटोले लिप्ने चलन छ। र आजलाई घरसर पनि लिपिसक्यौँ है। अब चाहिँ अलिअलि भाँडासाँडा धोएर है, के कसो काम कुरो है, दिन चाहिँ यस्तो भइरहेको छ आज चाहिँ। अब एकपल्ट बढार कुढार गरेर चाहिँ गाईलाई पानी दिनु जानुपर्छ है। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र हुँदैन पिरत पुरानो है, मन बुढो र हुँदैन पिरती पुरानो है। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र हुँदैन पिरती पुरानो है, मन बुढो र हुँदैन। गाईलाई पानी दिनु जान लागिरहेको छु है। यो छ्याबी चाहिँ के भयो भयो हाम्रो चाहिँ यस्तो भयो नि त। अस्ति ऊ माथि एक भोक्ता चाहिँ मसिन मसिनो भयो त्यतिको त, यो त छँदै छैन नि त, के भयो भयो। लसुन चाहिँ अब खै कोनि, अब 1.5 महिना 2 महिनामा चाहिँ उखाल्ने समय पनि हुन्छ है। हुँदैन पिरती पुरानो है, मन बुढो र हुँदैन। उइ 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 बुझे मैले नि, बुझे मैले नि, मन बुढो र हुँदैन पिरती पुरानो है, मन बुढो र हुँदैन पिरती पुरानो। चुच्ची पानी पनि साह्रै खाएन गाईले, घाँस चाहिँ हालिदिएँ। घाँस खाएपछि अहिले भरे भरे फेरि दाना तताएर ल्याइदिनुपर्छ। अनि चाहिँ फेरि बेलुकालाई घाँस चाहिँ त्यति भयो आजको अघाइहाल्छ। अनि म चाहिँ सिमीलाई थाङ्रा लाउने बेला भएको छ, जग्गा जग्गा रोपेको थियो हो। अनि यो थाङ्रा चाहिँ अस्ति नैको मैले यहाँ राखेको थियो है बाँधेर, अनि यही लगेर चाहिँ लगाइदिनु पर्ने छ नि त। अनि यो थाङ्रा चाहिँ मैले यो सिमीहरूलाई लगाउनु ल्याएको नि त, यहाँ 10-15 झ्याङ छ, लगाएर चाहिँ तिनीहरू पर बनिन्छ। आज चाहिँ सबै मेटाउनु पर्ने छ है। थाङ्रा चाहिँ यस्तै छ अस्तिको, थाम्नु त थाम्छ अझै एक साल त भनेको, नभए पनि यही साललाई त हुन्छ। यो यताबाट यो जग्गा जग्गा चाहिँ यस्तो बेरिनु पनि थालेको छ नि त, यसो गरे पनि भइहाल्यो। यो पनि छ्याबी बारीमै मैले रोपेको नि त, छ्याबी चाहिँ यस्तै भयो नि त, के भयो कसै गर्दा पनि भएन। यो त अहिले त पत्तै सुद्धा खाँदैछु। अनि सिमी चाहिँ कुलो कुलोमा लगाइदिएको नि त, अब परनिर छ। अब चाहिँ यो फोक्टामा छ, यहाँ पनि बेसी छैन, नाली नालीमा मात्रै लगाइदिएको छ। र यो भन्दाखेरि चाहिँ यो यहाँ चाहिँ यस्तोहरू पनि पुरा गोड्नु पर्ने छ नि त, निकै टाइम लाग्छ है। यहाँ पनि लगाइसकेँ थाङ्रा है। अब यहाँ माथि छ अलिकति है। अनि चाहिँ यहाँ चाहिँ मकैसँग लगाएको थियो, मकै त खै के भन्नु चराले खाएरै सकिहाल्यो नि त। हाम्रोतिर चाहिँ पुरा चरा लाग्छ नि त। यसरी यहाँ सानो सानो एक गरा छरेको थियो, चराले खाएर डुट्टो। सिमी चाहिँ अलिअलि एक दुई झ्याङ छ है, त्यो पनि किकिरिकाएको नि के भयो। यता भित्तामा चाहिँ अम्लिसो छ, गरामा चाहिँ सिमी रोपेको भने कहिले हुन्थ्यो होला र है। ल यो मकै भएकोमा पनि लगाइदिएँ है, धेर थोर जति भए पनि अलिअलि थाङ्रा साङ्रा लगाएँ आज चाहिँ है। अब यो दाना तताएर है तल लगेर फेरि यो काटेर पकाउनु पर्ने छ, मेरो काम त्यही हो है। अन्त नानी पनि स्कुलबाट आइपुगेको छैन, भर्खर त 2 बज्दैछ है। उसको साथी पनि आउने कुरा थियो है, आउँछ कि आउँदैन है, आयो भने एकछिनमा फोन गर्छ होला है। अब बेलुकाको तमसुरीतिर लाग्दैछु है। नानी पनि स्कुल अब आएको छैन, साथी पनि लिएर आउँछ कि आउँदैन कि केही फिक्स भएन नि त है। अनि चाहिँ खोइ साथीले आयो भने फोन गर्नै पनि मैले भन्नु भुलेछ है। अनि चाहिँ न साथी लिएर आउँछ न साथी नलिई आउँछ है। यति चाहिँ पाक्दै गरोस्, चिया पकाइराख्छु है। ल यसलाई छोपिराखिदिन्छु है, पाक्दै गर्छ।
यहाँ मेरो साथी होइन, ल अब तँलाई केही दिनु सक्दैन होइन, यो खा ल स्ट्रबेरी, म त खानु भएन अब। कहिले अमिलो रहेछ, खाँदिनँ अब, यो खोकी लागिरहेछ।